हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि अभ्यास 8.2 को पार्ट 2 लिएर आएका छौँ। पार्ट 1 हामीले गरिसक्यौँ। आज चाहिँ यसमा बचेका सबै प्रश्नहरूको छलफल गर्नेछौँ, हल गर्नेछौँ। सबैले ध्यानपूर्वक हेर्नुहोला र साथै यो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, साथसाथै बेल आइकन पनि दबाउनुहोला भन्ने मैले यहाँनिर अनुरोध गर्दै आजको कक्षा चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। 3 नम्बरसम्म हामीले गरिसक्यौँ। आज चाहिँ हामी 4 नम्बरबाट गर्नेछौँ। यहाँ हेर्नुहोस् त, 4 नम्बरमा के भनेको छ, तलका चित्रहरूको छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस् भनेर। जो जो छाया पारेको, छाया नपारेकोलाई चाहिँ हामीले के गर्ने हो, घटाइदिने हो। किन घटाउने? छाया पारेको भागको मात्रै क्षेत्रफल निकाल्नका लागि छाया नपारिएको चाहिँ घटाउने है। छाया नपारिएको चाहिँ घटाउनु पर्यो। छाया पारिएको क्षेत्रफलबाट छाया नपारिएको क्षेत्रफल घटाएपछि हाम्रो यहाँनिर आइहाल्छ। यहाँ दुईवटा हेर्नुहोस् त, कमा दुईवटा वृत्तहरू दिएका छन्, सर्कलहरू दिएका छन्। एउटा ठुलो छ बाहिर र एउटा भित्र सानो छ। हो, ठुलोवाला छाया पारिएको छ, सानोवाला छाया पारिएको छैन। हो, यो छाया नपारिएको छैन भने यो छाया नपारिएकोलाई घटाउनु पर्यो। कुनबाट? यो छाया पारिएको बाहिरको ठुलोबाट है। त्यसैले हेर्नुहोस् त, समाधान भनेर मैले ठुलो वृत्तको व्यास डी बराबर 12 सेन्टिमिटर, हेर्नुहोस् त यहाँ 12 सेन्टिमिटर लेखाएको छ नि, हो व्यास हो यो, यहाँदेखि यहाँसम्म भए व्यास हो। हामीले वृत्तमा छलफल गरिसकेका छौँ सुरुमै। र ठुलो वृत्तको अर्धव्यास आर बराबर के हुन्छ, आर भनेको अर्धव्यास त व्यासको आधा हुन्छ। हामीले यो पनि छलफल गरिसक्यौँ, व्यासको आधा हुन्छ डी बाई टू। डी कति छ? 12 अपन टू, टू भइहाल्यो। 12 अपन टू चाहिँ कति भयो? 6 सेन्टिमिटर हाम्रो अर्धव्यास आयो ठुलो वृत्तको है। अब त्यसैले ठुलो वृत्तको क्षेत्रफल ए वान बराबर, हेर्नुहोस् ठुलो वृत्तको क्षेत्रफल ए वान बराबर के हुन्छ फर्मुला, पाई आर स्क्वायर हुन्छ। पाईको भ्यालु 3.14 राख भनेर सुरुमै भनेको छ, माथि 3.14 राख्ने इन्टु आरको भ्यालु कति छ? 6, त्यसैले 6को स्क्वायर भयो 3.14 जस्ता त्यस्तै 6को स्क्वायर कति हुन्छ? 36 हुन्छ। 36ले यसलाई मल्टिप्लाई अहिले नगरे पनि हुन्छ, किन घटाउनु पर्ने हो, पछि चाहिँ घटाएर गरौँला, अलि यति चाहिँ छोड्दा पनि हुन्छ है, यसमा गर्दा पनि हुन्छ, गर्दा दुःख हुन्छ, पछि घटाउनु पर्ने हो, त्यसैले यहाँनिर यति चाहिँ लेख्दा हुन्छ है। हामीले त्यसपछि यसमा युनिट चाहिँ लेखौँ है, यो युनिट चाहिँ लेख्नु पऱ्यो, सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो युनिट हो, यो लेख्नुपर्छ है क्षेत्रफलमा। अब फेरि सानो वृत्तको क्षेत्रफल निकाल्नका लागि सबभन्दा पहिला सानो वृत्तको व्यास, अब सानो वृत्त यो देख्नुभयो हो, योदेखि यहाँसम्म हामीले के भनेका थियौँ, यहाँदेखि यहाँसम्मको के हो? अर्धव्यास हो है, यहाँ के भन्छ व्यास हो, यहाँदेखि यहाँसम्मको त्यो कति आछ हाम्रो, यहाँदेखि यहाँसम्म माथिको जो अर्धव्यास आछ नि त्यहाँ सानो वृत्तका लागि त्यही व्यास भइदिन्छ, व्यास डी बराबर 6 सेन्टिमिटर। किन भन्दाखेरि हेर्नुहोस् त यो टोटल कति छ, यहाँदेखि यहाँसम्म कति छ, यहाँदेखि यहाँसम्म त कति छ? 12 सेन्टिमिटर। र यहाँदेखि यहाँसम्म ठिक्क आधा हुन्छ, आधा हुन्छ, यहाँदेखि यहाँसम्म कति भयो? 6। भनेपछि सानो वृत्तका लागि त यो त व्यास हो नि, यहाँदेखि यहाँसम्म भनेको यो पनि है व्यास हो, त्यसैले सानो वृत्तको व्यास कति आउँछ? 6 सेन्टिमिटर। बुझ्नु पऱ्यो कहाँबाट आयो भन्नु होला, यसरी आएको हो, मैले सम्झाएँ है। सानो वृत्तको अर्धव्यास निकाल्नका लागि फेरि त्यही व्यासको आधा अर्धव्यास हुन्छ, त्यसैले डी बाई टू भयो, डी 6 छ बाई टू भइहाल्यो, डी ओपन टू भइहाल्यो, डी भन्नाले 6, 6 ओपन टू र टूले काट्दाखेरि चाहिँ कति भयो त यहाँनिर 3 भयो, 3 सेन्टिमिटर अर्धव्यास आयो सानो वृत्तको। अब सानो वृत्तको क्षेत्रफललाई चाहिँ हामीले ए टू मान्यौँ, त्यो ए टू बराबर के हुने भयो यहाँनिर पाई आर स्क्वायर, फर्मुला त्यही भइहाल्यो, पाईको भ्यालु 3.14, आरको भ्यालु 3 छ, 3को स्क्वायर हुने भयो, 3.14 जस्ता त्यस्तै इन्टु 9 पनि जस्ता त्यस्तै, यहाँनिर युनिट यहाँनिर पनि लेख्नु होला है, सेन्टिमिटर स्क्वायर है, सेन्टिमिटर स्क्वायर चाहिँ लेख्नु पर्यो। यसपछि हेर्नुहोस् त, हामीले त छाया पारिएको भागको क्षेत्रफल निकाल्नु पर्यो, त्यसलाई ए भन्यौँ, ए बराबर के हुने भयो? ए वान, ए वान भनेको ठुलो वृत्त हो नि, हो यो ठुलो वृत्तको क्षेत्रफलबाट माइनस ए टू भनेको सानो वृत्तको क्षेत्रफल, त्यसलाई घटाइदिने, हेर्नुहोस् त यसलाई घटाइदिने, 3.14 into 36 minus 3.14 into 9, value राखे मात्रै ए वान ए टूको। अब हेर्नुहोस् त यहाँ 3.14, यहाँ पनि 3.14, यहाँ के आयो? साझा आयो 3.14, यहाँ कति बच्यो? 36, बिचमा माइनस, यहाँ कति बच्यो? यो त कमन आइसकेको छ, यहाँ चाहिँ 9 बच्यो है। यसरी घटाउनुपर्छ, त्यसैले मैले त्यहाँनिर मल्टिप्लाई गुणन गरेको होइन यहाँ र अर्कोमा पनि है। 36बाट 9 घटाउनु 27 हुन्छ, 27ले अब चाहिँ गुणन गर्ने 3.14लाई कति आउँछ? 84.78 सेन्टिमिटर स्क्वायर आउँछ छाया पारिएको भागको क्षेत्रफल। अब खमा हेर्नुहोस् त, खमा के हुन्छ यहाँनिर भन्दाखेरि बाहिर के हो यो वर्ग 4 सेन्टिमिटर, यो पनि 4, यो 4 भयो, यहाँ माथि 4, यहाँ पनि 4 भनेपछि सबै 4 छन् भने वर्ग हो, बाहिर वर्ग छ हो। वर्गको क्षेत्रफलबाट भित्र के छ? यो वृत्त छ है। हो, यो वृत्तको चाहिँ घटाउने, किन वृत्तको क्षेत्रफल किन घटाउने भन्दाखेरि यहाँनिर वृत्तमा छाया पारिएको छैन है, त्यसैले घटाउने चाहिँ त्यो हो। पहिला निकालौँ वर्गको क्षेत्रफल निकालौँ। वर्गको लम्बाइ चाहिँ के छ यहाँनिर हेर्नुहोस् त, वर्गको लम्बाइ यहाँ पनि 4 यहाँ पनि 4 भनेपछि वर्गको लम्बाइ 4 भइहाल्यो होइन। वर्गको क्षेत्रफल फर्मुला के हुन्छ? एल स्क्वायर हुन्छ, यसलाई A1 पनि मानौँ। एल स्क्वायर हुन्छ, एल भनेको 4, 4को स्क्वायर कति भयो? 16 सेन्टिमिटर स्क्वायर भयो। फेरि वृत्तको व्यास हेर्नुहोस् त, व्यास भनेको यहाँदेखि यहाँ भन्नुहोस् या यहाँदेखि यहाँ भन्नुहोस्, कति छ? 4 सेन्टिमिटर छ है। र अर्ध व्यास निकाल्नका लागि व्यासको आधा गर्ने डी बाई 2 भइहाल्यो, डी 4, 4 ओपन 2, 2 सेन्टिमिटर भयो अर्ध व्यास चाहिँ है। अब वृत्तको क्षेत्रफल A2 बराबर फर्मुला के हुने भयो? पाई आर स्क्वायर हुने भयो। 3.14 पाइको भ्याल्यु, आर भनेको 2 छ, 2को स्क्वायर भइहाल्यो, 3.14 जस्ता त्यस्तै आर कति भइहाल्यो हेर्नुहोस् त, 2को स्क्वायर 4 भइहाल्यो। अब यिनी दुइटालाई मल्टिप्लाई गर्दा 12.56 सेन्टिमिटर स्क्वायर आउँछ है। सिम्पल खालको मल्टिप्लिकेसन अर्थात् गुणन छ, गर्नु होला। अब अतः छाया पारिएको भागको क्षेत्रफल निकाल्नुपर्ने हामीले ए बराबर मैले के माने भन्दाखेरि A1 minus A2। A1 भनेको वर्गको हो, A2 भनेको के हो? वृत्तको। वृत्तको क्षेत्रफललाई घटाउने भनेपछि यहाँ बिचमा माइनस लेखेँ मैले। A1 कति? 16 16 र यहाँनिर A2 चाहिँ 12.56 छ, घटाउँदाखेरि 3.44 सेन्टिमिटर स्क्वायर आउँछ। घटाउनु त दशमलव यो घटाउन आउँछ होला, एउटा म यो गरिदिन्छु है। अब यो 3.44 कसरी आयो भन्नलाई म भनिदिन्छु भनेको छु। हेर्नुहोस् त यता, यसरी बुझ्नु पऱ्यो है। यहाँनिर चाहिँ 16 हो, 16 पछि मैले दुईवटा दशमलव आफै थपेको, यहाँ 16को ठ्याक्क मुनि यो पोइन्ट पछिका यतै लेख्ने हो है। यो लेख्दाखेरि यो पोइन्टभन्दा यताका यतै लेख्ने हो, पोइन्ट पछिका यतै लेख्ने। यहाँ त पोइन्ट छैन, तर मैले यहाँनिर पोइन्ट थपिदिएँ, पोइन्ट पछि शून्य थप्न पाइन्छ, मेरो मनले थपेका यिनीहरू थप्न पाइन्छ है। अब हेर्नुहोस् त यहाँ घटाउनु पऱ्यो है, यसरी लेख्दा घटाउँदाखेरि यसरी लेख्नुपर्छ है। यहाँबाट यहाँ लग्दाखेरि यो 10 भयो, यहाँबाट फेरि यहाँ लग्दाखेरि एक लग्दाखेरि है, एक लग्दा यहाँबाट एक सापट्टि लग्दाखेरि 10 भयो, 10बाट एक सापट्टि यहाँ लग्दा यहाँ पनि 10 भयो, 10बाट 6 गर्दा 4 हुन्छ, यहाँनिर 9 बस्यो है, एक सापट्टि उता गइसकेको छ, 9बाट 5 घट्यो 4 भयो। अब यहाँनिर कति बचिएको थियो? 5 बचिएको थियो, एउटा सापट्टि यता लग्यो भने हामीले 5बाट 2 गर्दा कति बच्यो? 3 बच्यो, यो त 1बाट 1 शून्य भइहाल्यो। त्यसैले यहाँनिर 3, अब दशमलव ट्याक्क लगाउने यहाँनिर ठिक्क त्यसको मुनि लगाइदिने यहाँनिर दशमलव। यसरी बुझ्नुहुन्छ होला है। यसरी 3.44 आउँछ। यसरी घटाउनु जान्नु पऱ्यो, दशमलवको घटाउ जोड गुणन भाग जान्नुपर्छ। यसरी 3.44 सेन्टिमिटर स्क्वायर यसको आन्सर आयो। अब गमा हेर्नुहोस् त बाहिर के छ? वृत्त छ, भित्र चाहिँ के छ? हाम्रो वर्ग छ है। 6 सेन्टिमिटर यहाँ 5 सेन्टिमिटर भनेपछि लम्बाइ चौडाइ फरक भएपछि त के भइहाल्यो? आयत भइहाल्यो, वर्ग होइन, के भयो? आयत। यो चाहिँ के छ? आयत छ। भित्र के छ? आयत छ, बाहिर के छ? वृत्त छ होइन। त्यो भित्रको भनेको यो वर्गको क्षेत्रफललाई चाहिँ घटाइदिने हो, वृत्तको क्षेत्रफल हो। सबभन्दा पहिला वृत्तको क्षेत्रफल निकालौँ। वृत्तको क्षेत्रफलका लागि वृत्तको अर्धव्यास थाहा हुनुपर्छ। अर्धव्यास हेर्नुहोस् त, यो यहाँबाट यहाँसम्मको दूरी पुरै दूरी व्यास हो, यहाँदेखि यहाँसम्मको अर्धव्यास हो। अर्धव्यास कति दिएको छ? 4 इन्च दिएको छ। वृत्तको क्षेत्रफल यसलाई A1 मानौँ, फर्मुला पाई आर स्क्वायर हुन्छ। पाइको भ्यालु 3.14 इन्टु आरको भ्यालु 4, 4को स्क्वायर भइहाल्यो, 4को स्क्वायर 16 भयो। 16ले 3.14लाई मल्टिप्लाई गर्दाखेरि 50.25 इन्च स्क्वायर भयो क्षेत्रफल है। कसको? वृत्तको। फेरि भित्र वर्ग छ, वर्गको लम्बाइ एल बराबर 6 इन्च दिएको छ, वर्गको चौडाइ बी बराबर 5 इन्च दिएको छ है। वर्गको क्षेत्रफललाई हामी A2 मानौँ, के हुन्छ? वर्गको वर्ग भनेको चाहिँ यहाँनिर आयत हुनुपर्ने है, गडबड भएको छ यहाँ जस्तो यहाँ करेक्सन गरेको छु मैले, आयतको हुनुपर्ने है, वर्गको त कहाँ लम्बाइ चौडाइ हुन्छ त होइन, वर्गको लम्बाइ मात्रै हुन्छ। यहाँ आयतको लम्बाइ एल बराबर 6 सेन्टिमिटर, आयतको चौडाइ बी बराबर 5 इन्च है, सेन्टिमिटर र इन्च। आयतको क्षेत्रफल A2 बराबर फर्मुला के हुन्छ? एल इन्टु बी हुन्छ। एल 6 छ, बी चाहिँ 5 छ, 6 इन्टु 5 30 इन्च स्क्वायर हाम्रो आयतको क्षेत्रफल निकाल्यो। छाया पारिएको भागको क्षेत्रफल निकाल्नका लागि के गर्नु पर्यो भन्दाखेरि यो A2 भनेको के हो? A2 भनेको हेर्नुहोस् त आयत, किन भित्र आयत थियो, आयतमा छाया पारेको थियो भने त्यसलाई घटाइदिने, माइनस हुन्छ। कसबाट? A1, A1 भनेको कसको? बाहिर वृत्त थियो, त्यो वृत्तको क्षेत्रफलबाट, त्यसैले A1 minus A2। A1 कति आएको थियो? 50.25 24 माइनस A2 कति आएछ? 30। एउटा घटाउँदाखेरि कति आउँछ? 20.24 इन्च स्क्वायर आउँछ। क्षेत्रफल त इन्च स्क्वायर नै हुन्छ यो पनि, जहाँ क्षेत्रफल इन्च स्क्वायर, लम्बाइ चौडाइ भए इन्च सेन्टिमिटर होइन, स्क्वायर हुँदैन भनेको, युनिटको स्क्वायर हुँदैन, युनिटको स्क्वायर हुने भनेको क्षेत्रफलमा हो।
यसमा पनि सेम छ है, बाहिर वृत्त भित्र आयत है। त्यसै पहिला वृत्तको क्षेत्रफल निकालौँ। वृत्तको अर्धव्यास चाहिँ कति छ? यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटर छ। वृत्तको क्षेत्रफललाई A1 मानौँ, पाइ आर स्क्वायर हुन्छ, 3.14 भइहाल्यो। पाइको भ्यालु are चाहिँ कति छ? 5 छ, 5 को स्क्वायर हुने भयो। 3.14 इन्टु 5 को स्क्वायर 25, 25ले 3.14लाई मल्टिप्लाई गर्दाखेरि 78.5 सेन्टिमिटर स्क्वायर भइहाल्यो। फेरि हेर्नुहोस् त, यो आयत हो नि, यो आयतको लम्बाइ 8 सेन्टिमिटर, चौडाइ चाहिँ 6 सेन्टिमिटर, लम्बाइ 8 चौडाइ 6 सेन्टिमिटर है। आयतको क्षेत्रफललाई हामी A2 मानौँ, के हुन्छ? एल इन्टु बी हुन्छ। एल कति 8, बी कति 6, 8 इन्टु 6 कति भयो? 48 सेन्टिमिटर स्क्वायर भयो। अतः छाया पारिएको भएको क्षेत्रफल ए मानौँ। यसलाई चाहिँ कसरी निकाल्ने? A1 के हो? वृत्तको क्षेत्रफल। त्यो वृत्तको क्षेत्रफलबाट के घटाउने हो? आयतको क्षेत्रफल के हो? A2, त्यो आयत A2लाई घटाइदिने। 78.5 माइनस 48 भयो, घटाउँदाखेरि 30.5 सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ। यसमा हेर्नुहोस् त, यसमा के छ? बाहिर वर्ग छ, 12 फिट भनेको छ, यो पनि 12 फिट, यो पनि 12 फिट छ भने यो वर्ग हो र भित्र चाहिँ के छ? वृत्त छ। पहिला वर्गको क्षेत्रफल निकालौँ र वृत्तको निकालौँ। वृत्तमा छाया पारिएको छैन, त्यो वृत्तको क्षेत्रफललाई घटाइदिने कहाँबाट? वर्गको क्षेत्रफलबाट है। वर्गको लम्बाइ एल बराबर कति छ? 12 फिट छ। वर्गको क्षेत्रफल फर्मुला के हुन्छ? एल स्क्वायर हुन्छ। यसलाई वर्गको क्षेत्रफललाई A1 मान्ने हो है, पछि सजिलो घटाइदिनुका लागि सजिलो हुन्छ। एल स्क्वायर मान्ने, एल स्क्वायर हुन्छ। एल भनेको 12, 12को स्क्वायर कति हुन्छ? 144 फिट स्क्वायर क्षेत्रफल हुने भयो है। अब हामीले फेरि के निकाल्नु पर्यो? वृत्तको अर्धव्यास निकाल्नु पर्यो। अर्धव्यास कति छ वृत्तको? ऊ माथि हेर्नुहोस् त, अर्धव्यास कति छ? वृत्तको अर्धव्यास चाहिँ यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यो कति दिएको छ? 6 फिट। त्यसैले वृत्तको अर्धव्यास चाहिँ यहाँनिर कति छ? 6 फिट छ है। वृत्तको क्षेत्रफलको फर्मुला के हुन्छ? पाइ आर स्क्वायर हुन्छ। यसलाई हामी A2 पनि मानौँ। पाइको भ्यालु 3.14, आरको भ्यालु 6, 6को स्क्वायर हुने भएको, 6 स्क्वायर 36, 36ले 3.14लाई मल्टिप्लाई गर्दा 113.04 फिट स्क्वायर आउने भयो। अब हामीले त के निकाल्ने हो? छाया पारिएको भागको क्षेत्रफल निकाल्ने हो। त्यसैले छाया पारिएको भागको क्षेत्रफल ए बराबर A1 minus A2, A1 भनेको वर्गको हो, यहाँनिर हेर्नुहोस् त वर्गको क्षेत्रफल हो, माइनस A2 भनेको वृत्तको क्षेत्रफल, घटाइदिने वृत्तको क्षेत्रफललाई, किन वृत्तको क्षेत्रफलमा छाया पारिएको छैन, हामीले छाया पारिएको निकाल्ने हो होइन। 144 माइनस 113.04 घटाउँदाखेरि चाहिँ 30.96 फिट स्क्वायर चाहिँ आन्सर आउँछ। हेर्नुहोस् त, यसमा यो बाहिर त 28 सेन्टिमिटर 28 सेन्टिमिटर के हो? वर्ग नै हो। तर यहाँ हेर्नुहोस् त, आधा वृत्त आधा वृत्त दुइटै आधा मिलाएर एउटा वृत्त हुने हो, यो पनि होइन, यो पनि माथिको जस्तै हुन्छ होइन, माथिको जस्तै हुन्छ, अहिले भर्खर गरे जस्तै। हेर्नुहोस् त, वर्गको लम्बाइ एल बराबर कति छ? 28, बाहिर वर्ग छ। वर्गको क्षेत्रफल A1 बराबर फर्मुला ए स्क्वायर, ए भनेको 28, 28को स्क्वायर 784 हुन्छ सेन्टिमिटर स्क्वायर क्षेत्रफल भयो, त्यसैले हुने भयो। फेरि अर्धवृत्त, एउटा अर्धवृत्तको व्यास हेर्नुहोस् त, यो अर्धवृत्तको व्यास यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हुनु भने के हो? यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यो पुरै जोडिएको भए यो हुन्थ्यो नि, यसरी सर्कल हुन्थ्यो। तर यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भए अर्धव्यास, तर पुरै भए के हुन्छ? व्यास। त्यसैले अर्धवृत्त, वृत्त होइन, यो आधा वृत्त, अर्धवृत्तको व्यास डी बराबर कति छ? 28 सेन्टिमिटर छ है, सेन्टिमिटर छ, 28 सेन्टिमिटर छ। र अर्धवृत्तको अर्धव्यास निकाल्नका लागि व्यासको आधा गर्ने, डी बाई टू गर्ने। डी बाई टू भनेर डी कति छ? 28, 28 अपन टू भनेको कति हो? 14 सेन्टिमिटर चाहिँ अर्धव्यास आयो। अब हेर्नुहोस् त, मैले यहाँनिर के लेखेको छु, यहाँ दुईवटा अर्धवृत्त छन् र दुईवटा अर्धवृत्त जोड्दा एउटा वृत्त बन्छ। दुईवटा अर्धवृत्त यो पनि यो पनि दुइटैलाई जोड्नुहोस् त, यसलाई जोडिदिनुहोस् त, आधामा आधा जोड्दा त एक वृत्त भइहाल्यो। त्यसैले एउटा वृत्त बन्छ। त्यसैले वृत्तको क्षेत्रफल लेख्दा हुन्छ है, अर्धवृत्तको अलग अलग निकाल्नु पर्दैन, यसमा चाहिँ वृत्तको डाइरेक्ट निकाल्दा पनि हुन्छ। अर्धवृत्तको क्षेत्रफल निकाल्ने फर्मुला पनि हुन्छ, लास्टमा छलफल गरौँला हामीहरू। वृत्तको क्षेत्रफल नै लेख्ने, किन दुईवटा अर्धवृत्त मिलेर एउटा वृत्त बन्छ। त्यसैले वृत्तको क्षेत्रफल ए टू बराबर पाइ आर स्क्वायर हुने भयो। पाइको भ्यालु 3.14 छ, इन्टु आरको भ्यालु 14 छ, 14को स्क्वायर, किन आर त 14 छ नि, त्यसैले 14को स्क्वायर 196 हुन्छ। 196ले 3.14लाई मल्टिप्लाई गर्दा 615.44 सेन्टिमिटर स्क्वायर चाहिँ आउँछ। अब गर्ने कि अर्धवृत्तहरू त छाया पारिया छैनन् हो, त्यसैले अथवा छाया पारिएको भएको क्षेत्रफल ए बराबर A1, A1 भनेको के हो हेर्नुहोस् त, वर्गको बाहिर वर्ग छ नि, हो बाहिर यो वर्ग छ, हेर्नुहोस् त वर्ग छ, हो यो वर्गबाट चाहिँ वर्गको क्षेत्रफलबाट यहाँनिर दुईवटा वृत्तहरू छन्, अर्धवृत्त छन्, दुईवटा अर्धवृत्त मिलेर एउटा वृत्त हुन्छ, त्यही चाहिँ क्षेत्रफललाई घटाइदिने, किन तिनीहरूमा छाया पारिएको छैन। अब 784 आएको थियो हेर्नुहोस् त यहाँ A1, र A2 चाहिँ कति आएको छ यहाँनिर 615.44 आएको छ। घटाउँदाखेरि 168.56 सेन्टिमिटर स्क्वायर। यो घटाउँदाखेरि है के ए यहाँनिर गडबड गडबड देखिएन है, हो यहाँनिर नदेखिया रहेछ, छेकिएको रहेछ है। छाया पारिएको भागको क्षेत्रफल A1 बराबर A1 minus A2, A1 भनेको यो भइहाल्यो वर्गको क्षेत्रफल, A2 भनेको यहाँनिर यो अर्धवृत्तहरूको क्षेत्रफल घटाइदिने 784, 784 आएको थियो, माइनस 615.44 आएको थियो। यो घटाइदिने यहाँबाट कति आउँछ 168.56 सेन्टिमिटर स्क्वायर चाहिँ आन्सर आउँछ। अघि छेकिएको थियो है, हेर्नु होला। अब हेर्नुहोस् त यो 5 नम्बरको कमा कसरी सोधेको छ क्वेसन। यदि एउटा वृत्ताकार कोठाको व्यास 14 सेन्टिमिटर छ भने यो छेकिएको छ है, उसमा चाहिँ तिमीहरूको किताबमा चाहिँ यो छैन, अहिले मिलाएर लेखेको हो मैले, हेर्नु होला आन्सरलाई हेर्दै मिलाएको यो क्वेसनलाई। कोठाको अर्धव्यास व्यास चाहिँ 14 मिटर छ भने उक्त कोठाको क्षेत्रफल कति होला भनेको छ। पाइ बराबर 22.7 राख्नुहोस् भनेको छ। यहाँ वृत्ताकार कोठाको व्यास चाहिँ कति दिएको छ 14 मिटर है, यो 14 मिटर हो। र वृत्ताकार कोठाको अर्धव्यास निकाल्नु पर्यो, आर बराबर कसरी निकाल्ने, त्यो D/2 formula लगाउने। D/2 भनेको 14को आधा, 14को आधा कति हुन्छ 7 है, 7 सेन्टिमिटर भइहाल्यो। वृत्ताकार कोठाको क्षेत्रफल ए बराबर वाट, यही त हो निकाल्नुपर्ने, हामीलाई थाहा छ वृत्तको क्षेत्रफल ए बराबर के हुन्छ पाइ आर स्क्वायर हुन्छ, पाइ आर स्क्वायर हुन्छ, पाइको भ्यालु 22.7 भइहाल्यो। र यहाँनिर चाहिँ आरको भ्यालु चाहिँ 7 छ, 7को स्क्वायर भनेको 7को स्क्वायर कति हो 49, 22.7 जस्ता त्यसै 7ले 7 काटियो, 7ले 7 काटिँदाखेरि के भयो भन्नुहोस् त, 7ले 7 काटिँदा 7पल्ट काटियो, 7 7 49, 22 जस्ता त्यस्तै 22 इन्टु 7 154 आउँछ। अब क्षेत्रफल त मिटर स्क्वायर, यो आन्सर छ। आन्सरलाई हेरेर मैले चाहिँ यसरी चाहिँ गरिदिएको छु, बुझ्नु होला। किताबमा चाहिँ यो चाहिँ त्यहाँ फिगरहरूमा काटिएर स्पष्ट दिएको छैन है। हेर्नुहोस् त खमा एउटा वृत्ताकार सेम छ है, एउटा वृत्ताकार मनोरञ्जन पार्कको अर्धव्यास 28 मिटर भए उक्त पार्कको क्षेत्रफल पार्कले हुनुभयो, पार्कले कति क्षेत्रफल ओगटेको रहेछ है। होइन पार्कले हुनुपर्ने है, पार्कले कति क्षेत्रफल ओगटेको रहेछ, पाइको मान 22.7 राख्नुहोस् भनेको छ। अब वृत्ताकार पार्कको अर्धव्यास चाहिँ कति दिएको छ 28 मिटर दिएको छ। वृत्ताकार पार्कको क्षेत्रफल निकाल्नुपर्ने वाट हामीलाई थाहा छ। वृत्तको क्षेत्रफल ए बराबर पाइ आर स्क्वायर हुन्छ, पाइको भ्यालु 22/7, आरको भ्यालु 21 छ, 21को स्क्वायर गरेँ, 22/7 जस्ता त्यस्तै लेखेँ। 21को स्क्वायर भन्नु 21 इन्टु 21 त हो, दुईचोटि हो। त्यसले 7ले पहिला यो 21लाई काट्ने 3पल्ट काटिन्छ, 7 3 21 हुन्छ। फेरि कति बच्यो 22 इन्टु 3 इन्टु 21, यो तिनटैलाई गुणन गर्ने 3 कति आयो 1386, 1386 मिटर स्क्वायर चाहिँ यसको आन्सर आउँछ है। अतः पार्कले ओगटेको क्षेत्रफल चाहिँ कति रहेछ 1386 मिटर स्क्वायर रहेछ है। कति रहेछ के भयो हेर्नुहोस् त 1386 मिटर स्क्वायर रहेछ। हेर्नुहोस् है, केही ब्लर भएको भए यसरी हेर्नु होला है, अलिकति चाहिँ क्यामेरा हल्लिँदाखेरि चाहिँ ब्लर आएको हुनसक्छ। अब यो ग नम्बरमा हेर्नुहोस् त, गमा के भनेको छ, एउटा गाईलाई 7 फिट लामो डोरीले किला ठोकेर घाँसे चौरमा बाँधिएको छ है। उक्त गाईले बढीमा कति क्षेत्रफलको घाँस खान सक्छ भनेको छ। तिमीहरूलाई मैले अलिकति बुझाउनका लागि हेर्नुहोस् त, यसरी बुझ्नु पर्यो। अब मेरो गाई यस्तै छ है, नहाँस्नु होला है। यहाँनिर चाहिँ यो के हो, गाई हो है, यो चाहिँ के हो, गाई हो है। अब गाईलाई चाहिँ के गर्नु पर्यो, के गरेको छ भन्दाखेरि यो कति छ, यो डोरी चाहिँ कति छ, 7 फिट छ है, 7 फिट छ। अब गाई चाहिँ यो 7 फिटबाट 8 फिट टाढा गएर चर्न सक्छ त, घाँस चर्न सक्छ त? सक्दैन नि। त्यसैले यो यहाँनिर गए पनि, यहाँ अलिकति यहाँबाट यहाँ गए पनि, या यहाँ गए पनि, यहाँ जहाँ जहाँ गए पनि यसरी गोलो घेरासम्म, यहाँ पनि 7 फिट, यहाँ पनि यहाँ गए पनि 7 फिट, यहाँ गए पनि 7 फिट, 7 फिट 7 फिटमै त चर्न सक्ने भयो नि। भनेपछि यसले एउटा के बनायो? सर्कल जस्तै बनायो। के जस्तै बनायो? वृत्त जस्तै बनायो। वृत्त जस्तै बनायो भनेपछि यहाँदेखि यहाँसम्मको दूरी भनेको के हो? अर्धव्यास हो। वृत्तको यहाँदेखि यहाँसम्मको दूरी भनेको के हो त? अर्धव्यास हो। यसरी बुझ्नु पर्यो है फिगर यसरी दिएका क्वेसनहरूलाई। त्यसैले मैले हेर्नुहोस् त डोरीको लम्बाइ भन्नु मैले भनिसकेँ नि, यो डोरीको लम्बाइ भनेको यो कति हो? 7 फिट हो। यो डोरीको लम्बाइ 7 फिट भन्नु नै के भइदियो यहाँनिर हेर्नुहोस् त, के भइदियो यहाँनिर? अर्धव्यास भयो 7 फिट। त्यसैले यहाँनिर के लेखिएको छ? अर्धव्यास 7 फिट लेखिएको छ। ए कन्फ्युजन नहुनु होला, कन्फ्युज नहुनु होला। क्षेत्रफल ए बराबर वाट हामीलाई थाहा छ, हामीलाई थाहा छ क्षेत्रफल ए बराबर पाइ आर स्क्वायर हुन्छ फर्मुला। पाइको भ्यालु 22/7 भइहाल्यो, आरको भ्यालु 7, 7को स्क्वायर कति हुन्छ? 49 हुन्छ। 22/7 जस्ता त्यस्तै 7को स्क्वायर चाहिँ कति भइहाल्यो? 49 भइहाल्यो। फेरि काट्ने 7पल्ट काटिन्छ, 22 इन्टु 7 लेख्ने, 22 इन्टु 7 154 फिट स्क्वायर चाहिँ आन्सर हाम्रो यहाँनिर आउँछ। अथवा उक्त गाईले 154 फिट स्क्वायर क्षेत्रफलमा घाँस चर्न सक्छ हैन। बढीमा कति क्षेत्रफलमा भनेको छ? यति नै क्षेत्रफलमा यसले घाँस चर्न सक्छ है। अब 6 को कमा हेर्नुहोस् त, एउटा बेलनाकार कचौराको आधारको व्यास 9 सेन्टिमिटर भए उक्त कचौराको आधारको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। र पाइको मान 3.14। कचौरा त देख्नुभयो नि, कचौरा हुन्छ, कचौराको यो तलको भाग भनेको यसरी कचौरा त देख्नुहुन्छ नि, हो यो कचौराको माथिको भने होइन, माथिको भनेको होइन, तलको है, तलको पिठको चाहिँ तलपट्टिको चाहिँ कचौराको मुनिको है। आधारको भनेको छ नि, आधार भनेको जुन चाहिँ हामी कचौरा टेबलमा राख्छौँ, हो टेबलमा चाहिँ राखिएको भागको है, हो त्यो टेबलमा राखिएको भाग भनेर बुझ्नु होला। आधारको व्यास चाहिँ हेर्नुहोस् त, कचौराको आधारको व्यास चाहिँ कति दिएको छ? 9 सेन्टिमिटर दिएको छ। र कचौराको आधारको अर्धव्यास कसरी निकाल्ने? व्यासको आधा गर्ने, व्यासको आधा के हुन्छ? अर्धव्यास हुन्छ। डी बाई टू भयो, डी 9 छ, 9 अपन 2 कति भयो? 4.5 भयो सेन्टिमिटर भइहाल्यो अर्धव्यास। अब हामीले निकाल्नु पर्ने के हो? कचौराको आधारको क्षेत्रफल है। त्यसैले कचौराको आधारको क्षेत्रफल ए बराबर वाट हामीलाई थाहा छ। बेलनाकार कचौराको आधारको क्षेत्रफल ए बराबर फर्मुला के हुने भयो? पाइ आर स्क्वायर हुने भयो। पाइको भ्यालु 3.14 इन्टु आरको भ्यालु 4.5 छ, 4.5को स्क्वायर भनेको 4.5 इन्टु 4.5 हो, त्यो मल्टिप्लाई गर्दा 20.25 आउँछ, गर्नुहोला। र 20.25ले गुणन गर्ने कसलाई? 3.14लाई गुणन गर्दाखेरि हाम्रो आन्सर चाहिँ कति आउँछ? 63.585 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आन्सर आउँछ। यो पनि सेम क्वेसन छ, हेर्नुहोस् त, एउटा बेलनाकार पाइपको आधारको व्यास 30 सेन्टिमिटर भए उक्त पाइपको आधारको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेर सेम क्वेसन हो। पाइपको मान 3.14 राख्नु, पाइपको आधारको व्यास दिएको छ अघि जस्तै डी बराबर 30 सेन्टिमिटर, पाइपको आधारको अर्धव्यास व्यासको आधा भन्नाले D upon two, D upon two भन्नाले 30 अपन 2 भयो। 30 अपन 2 कति हुन्छ? 15 हुन्छ, 15 सेन्टिमिटर आइहाल्यो। हामीलाई थाहा छ बेलनाकार पाइपको आधारको क्षेत्रफल ए बराबर पाइ आर स्क्वायर हुन्छ। पाइको भ्यालु 3.14 इन्टु आरको भ्यालु 15, 15को स्क्वायर, 15को स्क्वायर कति हुन्छ? 225। 225ले 3.14लाई मल्टिप्लाई गर्दा 706.5 सेन्टिमिटर स्क्वायर आउँछ आन्सर। अब 7 को कमा हेर्नुहोस् त, एउटा बेलनाकार ट्याङ्कीको पितको क्षेत्रफल 154 वर्ग फिट छ भने उक्त ट्याङ्कीको अर्धव्यास र परिधि निकाल्नुहोस्। पाइको मान चाहिँ 22/7 राख्नु होला भनेको छ। यहाँ बेलनाकार ट्याङ्कीको पितको क्षेत्रफल हेर्नुहोस् त, यो पितको क्षेत्रफल दिएको छ कति? 154 फिट स्क्वायर। त्यस्तै बेलनाकार ट्याङ्कीको अर्धव्यास निकाल्नुपर्ने वाट र अर्को बेलनाकार ट्याङ्कीको परिधि निकाल्नुपर्ने सी बराबर वाट. अब सूत्र अनुसार क्षेत्रफलको फर्मुला के हुन्छ हेर्नुहोस् त, सूत्र के हुन्छ क्षेत्रफलको? ए बराबर पाइ आर स्क्वायर हुन्छ। हामीले अर्धव्यास निकाल्नु भएका कारणले गर्दा यहाँ आर स्क्वायर मैले यहाँनिर राखेँ, यो पाइलाई चाहिँ उता लगेँ, उता लग्दाखेरि भाग अवस्थामा जान्छ। हेर्नुहोस् त, ए को मुनि गयो, ए को मुनि यो पाइ चाहिँ उता जाँदाखेरि ए को मुनि गयो, ए ओपन पाइ भइहाल्यो। ए को भ्यालु 154 छ, पाइको भ्यालु 22/7 राखेँ यहाँनिर। ओपनको ओपन अर्थात् हरको पनि हर छ भने त्यो माथि अंशमा जान्छ। कति भइहाल्यो हेर्नुहोस् त, 154 जस्ता जस्तै 22 जस्ता जस्तै इन्टु 7 यो चाहिँ माथि गयो होइन। 22ले 154 चाहिँ 7पल्ट काटिन्छ, त्यसैले 22 इन्टु यो चाहिँ कति भयो 7, फेरि यहाँ 7 बच्यो, 7 इन्टु 7 यहाँ पनि 7 छ नि, 7 इन्टु 7 चाहिँ कति भयो? 49 भयो। 49 भनेको 7को स्क्वायर हो। अब कम्पेयर गर्नुहोस्, are equal to कति आयो? 7 आयो। Are equal to कति आयो? 7 आयो। त्यसैले कम्पेयर गर्दाखेरि are equal to कति आयो? 7 आयो। त्यसैले अर्धव्यास आर बराबर त 7 फिट आयो। अब के निकाल्नु पर्यो? परिधि। अब हेर्नुहोस् त फेरि परिधि सी बराबर के हुन्छ हाम्रो? 2 पाई आर हुन्छ है। यहाँनिर सी लेख्नु होला, सी लेख्नु होला है, यो सी हो। सी बराबर 2 पाई आर हुन्छ। सी 2 जस्ता त्यस्तै पाईको भ्यालु 22/7, आरको भ्यालु भर्खर आएको थियो 7, 7ले 7 काट्यो, 22ले 2लाई गुणन गर्दा कति भयो? 44 फिट चाहिँ हाम्रो परिधि आयो। फिटमै हुन्छ है परिधि पनि। परिधि भनेको एक प्रकारको लम्बाइ त हो, लम्बाइ है। वृत्तको चारैतिरको क्षेत्रफल चाहिँ के हो? परिधि हो। ऊ क्षेत्रफल भन्छु, लम्बाइ चाहिँ के हो? परिधि हो। त्यसैले यो पनि फिटमै हुन्छ है। अब यसमा हेर्नुहोस् त एउटा 153.86 मिटर स्क्वायर क्षेत्रफल भएको एउटा वृत्ताकार खेल मैदानलाई ढलान गरियो भने उक्त मैदानको ढलान गरिएको भागको व्यास कति होला, साथै उक्त मैदानको ढलानको वरिपरिको घेरा कति मिटरको होला भनेको छ। पाइको मान चाहिँ 3.14 राख भनेको छ। अब वृत्ताकार खेल मैदानको क्षेत्रफल दिएको छ, कति छ? यो दिएको नि क्षेत्रफल 153.86 मिटर स्क्वायर। हेर्नुहोस् त ढलान चाहिँ यति मिटर स्क्वायर दिएको छ ढलानको क्षेत्रफल है, खेल मैदानको क्षेत्रफल है, वृत्ताकार खेल मैदानको क्षेत्रफल। हेर्नुहोस् त वृत्ताकार खेल मैदानको व्यास निकाल्नुपर्ने हो, व्यास निकाल्नुपर्ने हो नि, व्यास हेर्नुहोस् त। साथै वृत्ताकार खेल मैदानको वरिपरिको घेरा, वरिपरिको घेरा भनेको छ नि, वरिपरिको घेरा भन्नु नै के हो? चारैतिरको घेरा भन्नु नै के हो? वृत्त त्यही के हो त हाम्रो परिधि हो है। वृत्ताकार खेल मैदानको वरिपरिको घेरा भन्नु नै के हो? परिधि हो। सी बराबर what यो पनि निकाल्नुपर्ने हो। अब सूत्रअनुसार क्षेत्रफल, अब यहाँ के हुन्छ क्षेत्रफलको व्यास दिएको कन्डिसनमा फर्मुला 1/4 पाई डी स्क्वायर। अब व्यास निकाल्नुपर्ने हो, त्यसैले डी स्क्वायर पाई आर स्क्वायर किन लगाएन भन्दाखेरि यहाँ त हामीलाई व्यास निकाल्नु पर्ने, त्यसैले व्यासवालै फर्मुला लाउने। यहाँनिर ए इक्वल टु के छ त यहाँनिर 1/4 पाई डी स्क्वायर। अब डी स्क्वायर निकाल्नुपर्ने भएको कारणले 4लाई चाहिँ हेर्नुहोस् त माथि भाग अवस्थामा छ, गुणन अवस्थामा 4 इन्टु ए भयो। पाई चाहिँ माथि के छ? गुणन अवस्थामा छ, यहाँ आएर भाग अवस्थामा जान्छ। हेर्नुहोस् त 4 जस्ता त्यस्तै ए को भ्यालु चाहिँ 153.86 अपन पाईको भ्यालु 3.14। बुझ्नुभयो होला। अब काट्ने चाहिँ यो काट्न चाहिँ जान्नु पऱ्यो। 4 जस्ता त्यस्तै 3.14ले चाहिँ यो काट्नु होला, ठ्याक्क 49 पल्ट काटिन्छ है। काट्नु होला, भाग गर्नु होला, यस्तो भाग मैले सिकाएको छु है। दशमलव पहिला यता गर्ने, भाग गर्नु होला, यति आउँछ। 49ले 4लाई गुणन गर्दा कति आउँछ? 196 आउँछ। 196 भनेको चाहिँ कतिको स्क्वायर हो? 14को स्क्वायर हो। अब कम्पेयर गर्नुहोस्, डी बराबर कति आयो? 14 मिटर आयो है। तुलना गर्दाखेरि चाहिँ डी बराबर कति आयो? 14। स्क्वायरले स्क्वायर तुलना भयो, डी बराबर कति आयो? डी बराबर कति आयो? 14 मिटर आयो। अर्थात् व्यास चाहिँ कति रहेछ? 14 मिटर रहेछ। अब परिधि पनि निकाल्नु पऱ्यो। परिधि सी बराबर फर्मुला के हुन्छ? पाई इन्टु डी हुन्छ। पाईको भ्यालु कति छ यहाँनिर? पाईको भ्यालु चाहिँ 3.14 इन्टु डीको भ्यालु भर्खर आएको छ 14। अब मल्टिप्लाई गर्ने, यो दुइटैलाई मल्टिप्लाई गर्दा 43.96 मिटर चाहिँ आउँछ। परिधि भनेको एक प्रकार लम्बाइ, त्यसैले मिटर नै हुने भयो है एकाइ चाहिँ। अब 8 नम्बरमा हेर्नुहोस् त, शर्मिलाले 5 सेन्टिमिटर अर्धव्यास भएको एउटा वृत्त खिचिन्। त्यसै गरी प्रकाशले पनि 7 सेन्टिमिटर अर्धव्यास भएको अर्को वृत्त खिच्यो। अब कसले खिचेको वृत्तको क्षेत्रफल धेरै छ र कति धेरै छ भनेर यहाँनिर क्वेसन गरेको छ। पाई बराबर 3.14 राख्नुहोस् भनेको छ। पहिला शर्मिलाले खिचेको वृत्तको अर्धव्यास कति छ हेर्नुहोस् त। वृत्तको अर्ध शर्मिलाले खिचेको कति छ? 5 सेन्टिमिटर छ है। यसलाई चाहिँ त्यसपछि हेर्नुहोस् त देयरफोर क्षेत्रफल। अब शर्मिलाले खिचेको वृत्तको क्षेत्रफललाई हामी ए वान भनौँ। ए वान बराबर फर्मुला पाई आर स्क्वायर हुन्छ। पाईको भ्यालु 3.14 इन्टु आरको भ्यालु 5, 5को स्क्वायर हुने भयो है। 5को स्क्वायर गर्दा 25, 25ले 3.14लाई मल्टिप्लाई गर्दा 78.5 सेन्टिमिटर स्क्वायर हुन्छ। यो कसले? शर्मिलाले खिचेको वृत्तको के भयो? क्षेत्रफल भयो है। त्यस्तै अब प्रकाशले खिचेको वृत्तको अर्धव्यास कति छ? 7 सेन्टिमिटर माथि दिएको छ नि, 7 सेन्टिमिटर, 7 सेन्टिमिटर छ। अब त्यसले क्षेत्रफल कसरी निकाल्ने? क्षेत्रफललाई ए टू मानौँ, प्रकाशले खिचेको क्षेत्रफललाई, प्रकाशले खिचेको वृत्तको क्षेत्रफललाई चाहिँ के मानौँ? ए टू मानौँ। ए टू बराबर के हुन्छ फर्मुला? त्यही पाई आर स्क्वायर हुने भयो। पाईको भ्यालु 3.14 इन्टु ए को भ्यालु, आरको भ्यालु चाहिँ 7 छ, 7को स्क्वायर, 7को स्क्वायर कति हुन्छ? 49 हुन्छ। 49 3.14 गर्दाखेरि 153.86 सेन्टिमिटर स्क्वायर आउँछ। अब कसले खिचेको वृत्त चाहिँ, वृत्तको क्षेत्रफल चाहिँ ठुलो रहेछ या बढी रहेछ भनेपछि हेर्नुहोस् त, प्रकाशले खिचेको वृत्तको क्षेत्रफल धेरै छ। किन भन्दाखेरि हेर्नुहोस् त, 153.86 यहाँ आएको छ, यहाँ त कति आएको छ? 78.5 मात्रै आएको छ। त्यसैले प्रकाशले खिचेको वृत्तको क्षेत्रफल चाहिँ बढी रहेछ भनेर यहाँनिर मैले लेखिदिएको छु। हेर्नुहोस् त, प्रकाशले खिचेको वृत्तको क्षेत्रफल धेरै छ। अब बढी क्षेत्रफल कति हो भनेर पनि सोधेको छ प्रश्नमा, बढी क्षेत्रफल। त्यसैले यहाँ बढी क्षेत्रफल ए बराबर A2 minus A1, बुझ्नुभयो नि? A2 minus A1 गर्नु पऱ्यो। हेर्नुहोस् त, A2 चाहिँ यो बढी छ, बढीबाट यो कमलाई घटाइदिने हो त, हो नि? A2 minus A1, यो A2 हो, यो A2बाट A1लाई चाहिँ घटाइदिँदाखेरि कति आयो हेर्नुहोस् त, 153.86 minus 78.5 घटाउँदाखेरि 75.36 centimeter square आयो। अब सेम प्रश्न अर्को पनि छ, हेर्नुहोस्। सलमानले 14 मिटर, सलमानले 14 मिटर अर्धव्यास भएको एउटा इनार खन्यो। त्यसै गरी पर्मिलाले पनि 18 मिटर अर्धव्यास भएको अर्को इनार खनिन्। अब कसको इनारले जग्गा बढी ओगट्छ र कति धेरै ओगट्छ? पाइको मान 3.14। सेम क्वेसन हो है। अब सलमान है, अब हेर्नुहोस् त, यहाँनिर सलमानले खनेको इनारको अर्धव्यास आर बराबर कति छ? 14 मिटर दिएको छ। क्षेत्रफल A1 बराबर फर्मुला के हुन्छ? पाइ आर स्क्वायर। यो सलमानले खनेको इनारको अर्धव्यास चाहिँ हामीले A1 मानेको हो है। अर्धव्यास के भन्छ, गडबड भयो यहाँनिर। सलमानले खनेको इनारको क्षेत्रफल है लाई A1 मानेको हो। फर्मुला त पाइ आर स्क्वायर नै हुने भयो। पाइको भ्याल्यु 3.14, आरको भ्याल्यु 14, 14को स्क्वायर, 14को स्क्वायर कति हुन्छ? 196 हुन्छ। 196ले 3.14लाई मल्टिप्लाई गर्दा 615.44 सेन्टिमिटर स्क्वायर चाहिँ हुन्छ क्षेत्रफल है। त्यस्तै पर्मिलाले पनि खनेको, फेरि पर्मिलाले खनेको इनारको अर्धव्यास चाहिँ कति छ? आर बराबर 18 मिटर। कसरी भन्नु होला, यहाँ दिएको छ है, माथि यहाँ दिएको छ, 18 मिटर छ। अब पर्मिलाले खनेको इनारको क्षेत्रफल निकाल्नु पर्यो। यसलाई A2 मानौँ, A2 बराबर पाइ आर स्क्वायर नै हुन्छ फर्मुला। पाइको भ्याल्यु 3.14 इन्टु आरको भ्याल्यु 18 छ, 18को स्क्वायर, 18को स्क्वायर 324 हुन्छ। 324ले 3.14लाई मल्टिप्लाई गर्दाखेरि 1017, 1017.36, 36 चाहिँ यसको आन्सर, के भन्छ, A2 चाहिँ आउँछ है। आन्सर होइन, A2, A2 भनेको पर्मिलाले खनेको इनारको क्षेत्रफल आउँछ। अब त हामीले कसरी कसले बढी खनेको, मतलब जग्गा बढी ओगटेको रहेछ, कसले खनेको इनारले भनेपछि पर्मिलाको इनारले बढी जग्गा ओगट्छ। किन हेर्नुहोस् त, क्षेत्रफल यसको बढी आयो नि, यसको त कम आयो होइन, सलमानको त कम आयो, पर्मिलाको बढी आयो क्षेत्रफल। त्यसैले क्षेत्रफल बढी चाहिँ इनारले चाहिँ बढी जग्गा चाहिँ कसको इनारले ओगट्छ भनेपछि पर्मिलाको। बुझ्नुभयो होला। बढी ओगटेको क्षेत्रफल ए बराबर के गर्ने हो, योबाट यो घटाइदिने होइन, ठुलोबाट सानो घटाउने त हो यसमा होइन। कसमा पर्मिलाले खनेको इनारको क्षेत्रफल A2 minus सलमानले खनेको इनारको क्षेत्रफल A1 घटाइदिने, A1लाई चाहिँ घटाइदिने। यो घटाउँदाखेरि चाहिँ योबाट यो घटाउँदाखेरि चाहिँ कति आउँछ? 401.92 मिटर स्क्वायर चाहिँ आन्सर आउँछ। हेर्नुहोस् त, एउटा वृत्ताकार पोखरीको क्षेत्रफल 616 मिटर स्क्वायर छ। पाइको मान चाहिँ 22.7 राख्नुहोस् भनेको छ। कमा उक्त पोखरीको अर्धव्यास कति होला? अर्धव्यास निकाल्नु पर्यो। पोखरी वरिपरिको घेरबार लगाउन कति मिटर तार जाली आवश्यक पर्छ भनेको परिधि निकाल्नु पर्यो। यसमा वरिपरिको घेरा भन्ने बित्तिकै त अर्ध परिधि हो भनेर बुझ्नु पर्यो। यदि प्रति मिटर रु 250 पर्छ भने पोखरीमा एकपटक तारजाली लगाउन जग्गा जम्मा कति खर्च लाग्ला भनेको छ। अब यो चाहिँ पहिला घेरबार लगाउन कति मिटर तारजाली चाहिन्छ त्यो आए, त्यसले चाहिँ यो 250लाई मल्टिप्लाई गर्दा आइहाल्छ। यो अहिले तल हामी गरौँला है। अब हेर्नुहोस् त, वृत्ताकार पोखरीको क्षेत्रफल ए बराबर 616 मिटर स्क्वायर यहाँ दिएकै छ नि माथि हो, त्यसैले 616 भन्यौँ। कमा के सोधेको छ? पोखरीको अर्धव्यास आर बराबर वाट, यही सोधेको त हो। क्षेत्रफल ए बराबर फर्मुला पाइ आर स्क्वायर हुन्छ, पाइ आर स्क्वायर हुन्छ। अब हेर्नुहोस् त, मैले यहाँनिर आरलाई चाहिँ अलग गरेँ, आरलाई अलग गरेँ, आर स्क्वायर भयो। यो पाइ चाहिँ उता जाँदाखेरि भाग अवस्थामा जान्छ। यस्तो धेरै काम पहिला गरिसक्यौँ हामीले। पाइको भ्याल्यु के भन्छ, ए को भ्याल्यु 616, ओपन पाइको भ्यालु 22 अपन 7। अब 7लाई चाहिँ माथि लग्ने यसरी, 22 तलै छ, 22ले 616 28 पल्ट काटिन्छ, 28 इन्टु यहाँ कति बच्यो 7, गुणन गर्दाखेरि चाहिँ आर स्क्वायर इक्वल टु 196 आउँछ। 196 भनेको 14को स्क्वायर हो। अब कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्, आर बराबर कति आयो? 14 मिटर आयो, अर्धव्यास आइसक्यो है। अब खमा के सोधेको थियो? पोखरी वरिपरिको लम्बाइ भनेको घेरा लगाउनु भनेको छ नि, हो त्यही हो, पोखरी वरिपरिको लम्बाइ भन्नु एउटै हो। यसलाई हामी परिधि भन्छौँ। परिधि सी बराबर वाट, परिधि सी बराबर फर्मुला 2 पाई आर हुन्छ हैन। 2 जस्ता जस्तै पाइको भ्यालु 22 अपन 7 राख भनेको छ, इन्टु आरको भ्यालु कति आएको छ? 14 आएको छ। 7ले 14 दुईपल्ट काटिन्छ, 2 इन्टु 22 44 हुन्छ, 44ले फेरि 2लाई गुणन गर्दा कति हुन्छ? 88 मिटर हुन्छ। परिधि पनि कति आयो? 88 मिटर आयो। अतः पोखरी वरिपरि घेरबार लगाउनु है, घेराबार भएको छ, घेरबार है, यो घेरबार मात्रै हो, घेरबार बार है, बाह्र भएको छ र घेरबार लगाउन 88 मिटर तारजाली आवश्यक पर्छ, बुझ्नु पर्यो है। अब गमा के सोधेको थियो हामीलाई? प्रति मिटर लाग्ने खर्च 250 भनेर दिएकै थियो, तर एकपटक तारजाली लगाउन जम्मा खर्च चाहिँ कति होला भनेपछि 1 मिटर 250 थियो, जम्मा चाहिँ कति छ हाम्रो त्यो वरिपरिको लम्बाइ चाहिँ 88 मिटर छ हो। एउटालाई 250 मिटर, एक मिटरलाई 250 पर्छ भने 88 मिटरलाई 250 गुणा 88 हुने भयो, बुझ्नुभयो होला। त्यसैले गुणन गर्दाखेरि यी दुईटालाई गुणन गर्दा कति आयो त? 22,000 रुपियाँ चाहिँ हाम्रो खर्च लाग्ने रहेछ त्यो वरिपरि चाहिँ तारजाली लगाउनका लागि। 10 नम्बरमा हेर्नुहोस् त, एकजना धावकले वृत्ताकार धावन मार्गमा 4 फन्को मार्दा 3520 मिटर दौड पुरा गर्यो भने 4 फन्को मार्दा यति भयो है, 3520 मिटर चाहिँ दौड पुरा गर्यो भने कमा के सोधेको हेर्नुहोस् त, त्यस धावन मार्गको वरिपरिको लम्बाइ कति होला? वरिपरिको लम्बाइ भनेको परिधि निकाल्ने त हो हैन, वरिपरिको लम्बाइ भनेको त्यही परिधि निकाल्ने, त्यही चाहिँ वरिपरिको लम्बाइ भइहाल्छ। खमा त्यसको व्यास कति होला, व्यास निकाल्ने, त्यस धावन मार्गले कति क्षेत्रफल ओगटेको छ यो पनि निकाल्ने गमा। घमा चाहिँ त्यस धावन मार्गको वरिपरि तारजाली राख्न प्रति मिटर रु 600 का दरले जम्मा कति खर्च लाग्ला। परिधि आइसक्यो भने त परिधिले यसलाई चाहिँ गुणन गर्ने आइहाल्छ यो त आन्सर है। अब हेर्नुहोस् यसको समाधान। हेर्नुहोस् त यो समाधानमा यहाँ कमा वृत्ताकार धावन मार्गको 4 फन्कोको लम्बाइ, 4 फन्काको लम्बाइ कति थियो? भर्खर हामीले पढाएको थियौँ 3520 मिटर, तर हामीले त 4 फन्को होइन, वरिपरिको लम्बाइ निकाल्नका लागि एक फन्को भए पुगिहाल्छ नि, त्यसैले एक फन्को लम्बाइ इक्वल टु त्यो भनेकै के हो? परिधि हो। परिधि सी बराबर के हुने भयो? 3520 4ले भाग गरिदिने, एकलाई एक एउटाको निकाल्नका लागि, यो त चारको यति चारको चाहिँ 3520 छ, एकको निकाल्नका लागि त्यो 3420लाई 4ले भाग गर्ने 880 मिटर आउँछ। भनेको परिधि चाहिँ त्यसको वरिपरिको लम्बाइ या परिधि भन्नु एउटै हो, कति रहेछ? 880 मिटर रहेछ। अब हेर्नुहोस् त, त्यसैले धावन मार्गको वरिपरिको लम्बाइ चाहिँ कति रहेछ? 880 मिटर छ भनेर यहाँनिर मैले लेखिदिएको छ। अब खमा व्यास डी बराबर वाट यो निकाल भनेको छ। परिधि चाहिँ सी बराबर 880 अहिले भर्खर आएको छ, मिटर आएको छ। सूत्रअनुसार सी बराबर के हुन्छ? पाई इन्टु के हुन्छ यहाँनिर छुटेको छ डी हुन्छ है। पाई इन्टु डी चाहिँ के हुन्छ? फर्मुला हुन्छ, पाई इन्टु डी हुन्छ। अब हामीले त के निकाल्नु पऱ्यो यहाँनिर? डी, डी एक्लै भएर यो पाई चाहिँ उता गएर भाग अवस्थामा जान्छ, हेर्नु सीको मुनि गयो है। सी अपन पाई, सीको भ्यालु 880 छ, अपन पाईको भ्यालु 22 अपन 7 छ। फेरि 7लाई माथि लग्ने यसरी, 22 तलै छ, 22ले चाहिँ 880 चाहिँ 40 पल्ट काटिन्छ, 40 इन्टु 7 गर्ने कति आउँछ? 280 आउँछ, 7 चौक 28 हुन्छ नि, 280, 1 शून्यको 1 शून्य भयो है, त्यसैले 280 हुन्छ। व्यास चाहिँ कति आयो? 280 मिटर आयो है। व्यास चाहिँ कति आयो? 280 मिटर आयो। यसरी बुझ्नु पऱ्यो है। अब यसको व्यास यति रहेछ भनेर लेख्दा पनि हुन्छ है त्यो धावन मार्गको, अब त्यो मिलाएर लेख्नु होला। मैले चाहिँ यहाँ अलिक सर्टकट तरिकाले यहाँनिर लेखिदिएँ है। धावन मार्गको क्षेत्रफल पनि सोधेको छ यहाँनिर, धावन मार्गको क्षेत्रफल पनि निकाल्नुहोस् भनेको छ। धावन मार्गको क्षेत्रफल ए बराबर फर्मुला के हुन्छ? 1/4 पाई डी स्क्वायर, किन यहाँ व्यास दिएको छ नि, 1/4 जस्ता त्यसै पाइको भ्यालु 22 अपन 7, डी भनेको कति आएको छ भर्खर भर्खर हेर्नुहोस् त 280, 280को स्क्वायर, 280 भनेको 280 गुणा 280 हो, 22 अपन 7 जस्ता थिए, 1/4 पनि जस्ता त्यस्तै। अब 7ले पहिला 280 काट्ने, 7 चौको 28 हुन्छ, 4 भयो, 1 शून्यको 1 शून्य 40 भइहाल्यो।
फेरि 4ले चाहिँ 280 काट्दाखेरि 4 7 28 7 भयो, यो शून्यको शून्य 70 भयो, 70 इन्टु 40 गर्ने, फेरि 40ले यो दुईटाले गुणन गरेपछि आएकोलाई फेरि कतिले गुणन गर्ने, 22ले गुणन गर्ने। त्यो गुणन गर्दाखेरि कति आयो हेर्नुहोस् त, 1 10 100 1000 10,000, कति आयो 61,600 मिटर स्क्वायर चाहिँ त्यो धावन मार्गको क्षेत्रफल रह्यो। यहाँनिर अलिकति देखिएन कि क्या हो, हेर्नु होला है, ब्लर आयो कि है। यसरी चाहिँ मान राखेको हो, केही गरे होइन। यहाँनिर हेर्नुहोस् त, मान राखेको हो, पाइ र डी स्क्वायरको मान, डी भन्नाले दुईचोटि लेख्ने, फेरि काट्ने, 7ले यो काट्दाखेरि 40 पल्ट काटिन्छ, 7ले यो काट्दा 70 पल्ट, यो तिनटैलाई गुणन गर्दाखेरि 61,600 मिटर स्क्वायर चाहिँ यसको आन्सर आउँछ है। अब हेर्नुहोस् त, घमा के सोधेको थियो हामीलाई, प्रति मिटर खर्च दिएको छ 600, वरिपरि तारजाली राख्न है लाग्ने जम्मा खर्च चाहिँ त्यो 600 मिटर त 600 रुपियाँ त 1 मिटरका लागि भयो, जम्मा कति छ हेर्नुहोस् त, 880 थियो नि त्यो परिधि वरिपरिको अघि आएको थियो हो, त्यो 880ले के गर्ने, गुणन गर्ने। गुणन गर्दाखेरि चाहिँ कति आयो, कति रुपियाँ आयो हेर्नुहोस् त, 1 10 100 1000 10,000 लाख, 5,28,000 चाहिँ खर्च लाग्ने रहेछ। अब हेर्नुहोस् त, कहिलेकाहीँ अर्धवृत्त मात्रै दिएको पनि हुनसक्छ, त्यसैले मैले यहाँनिर लेखिदिएको छु नोट भनेर अर्धवृत्त, अर्थात् यसलाई सेमी सर्कल भन्छन्। अर्धवृत्त भनेको यस्तै त हो, आधा वृत्त भनेको है। यहाँदेखि यहाँसम्म के हुन्छ अर्धव्यास, यसलाई आर लेखेको छु, यो पुरै त के हुन्छ व्यास, यो थाहै छ तपाईँहरूलाई। परिमिति निकाल्नु पर्यो, पेरिमिटर निकाल्नु पर्यो भनेपछि अर्थात् परिधि भन्छन् यसलाई, पेरिमिटर भन्दा पनि पेरिमिटर नै भन्छन् सायद यसलाई होइन। पेरिमिटर पी बराबर के हुन्छ, पाइ are plus 2R हुन्छ, पेरिमिटर नै भन्छन्, पाइ are plus 2R हुन्छ। यहाँनिर चाहिँ क्षेत्रफल चाहिँ के हुन्छ फर्मुला 1/2 पाइ आर स्क्वायर, आधा त भयो, पाइ आर स्क्वायर त वृत्तको हुन्छ, त्यसको ठिक्क आधा, 1/2 भनेको आधा। त्यस्तै यहाँनिर हेर्नुहोस् त, पाइ 1/4 पाइ डी स्क्वायर त हुन्छ नै, त्यसको आधा भन्दाखेरि फेरि कति 1/8 हुने भयो, बुझ्नुभयो होला नि। ए व्यास दिएको भए 1/8 पाइ डी स्क्वायर र अर्धव्यास दिएको भए 1/2 पाइ आर स्क्वायर, अघिकैमा आधा आधा गरिदिने। अपन टू गरेको हेर्नुहोस् त, अपन टू, यहाँ पनि अपन टू गर्दा 4 हुन्छ, 4 इन्टु 2 8 हुन्छ त, बुझ्नुहुन्छ होला है। यस्तो आयो भने पनि हामी गर्न सक्छौँ। हस्, आजलाई चाहिँ हामीले 8.2 को पनि जम्मै प्रश्नहरू गऱ्यौँ, आज यति नै हो है। अब चाहिँ हामीहरू यो क्षेत्रफल र आयतन पाठको पाठ 8 को यो दुइटै अभ्यास मिलाएर चाहिँ इक्जाममा प्रश्न सोध्ने गर्छ। अब कसरी सोध्छ अनि कति मार्क्सको सोध्छ भन्ने छलफल चाहिँ हामीहरू अर्को भिडियोमा छलफल गर्नेछौँ। त्यो चाहिँ हाम्रो इक्जाम स्टाइल क्वेसन भनेर आउँछ, त्यो भिडियो हेर्नुहोला। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।